जोसित पहुँच छ उसले हालसाफी गर्न सक्यो, हामी निमुखा पहुँच नभएको मान्छेले हालसाफी गर्न सकिएन।
तिरो तिरेको तपाईँहरूसँग कागजहरू होला नि, रसिदहरू,
बकाइदा
ओरिजिनल लालपूर्जा सहित हामीले मालपोतमा बुझाएका छौँ।
फाइल हरायो भनिसके, फेरि दोस्रो फाइल तयार गरेर हामीले मालपोतमा बुझाइसकेका छौँ 4 वर्ष अगाडि, तर अहिलेसम्म सुनवाई भएको छैन। हामी को हो? हामी नेपाली होइन कि?
हामीले पूर्जा दिने, कर लिने, तेरो जग्गा हालसाफी हुँदैन। दाजुभाइ छुट्याएको आउँछ, जसको पुग्दैन उसको छुट्याओस्। हाम्रो पुगेको जग्गा हामीलाई दियोस्, जसको पुग्छ त्यसलाई दिनुपर्छ। नापी किन भत्ता खाएर जाहिर खाएर बसिरहेका छन्।
सरकारले आएर हेर्न पर्यो जग्गा, उनीहरू किन आउँदैन? मन्त्री कसले बनाएर पठाएको? हिजो भोट माग्न आउँदाखेरि लामा तरा यो छ है भन्दाखेरि हामीलाई गुहार्नुहोस् हामी जान्छौँ भन्छौँ, आज हिँड भन्दाखेरि हामी जान्न भन्छ। किन? भोट माग्ने मात्र उनको काम
व्यक्तिबाट किनेको जग्गा हो, त्यो व्यक्ति पनि जीवितै छ, उसले बेच्ने लाइनसित हामी अहिले घडेरी छन्, यही प्लटिङ गरेका। यो किन हाम्रो हालसाफी हुन्न
यहीँको माथि हालसाफी हुन्छ, हाम्रो हुँदैन।
भने
छ हुन्छ हुन्छ हुन्न हुन्न।
या त तपाईँहरूको होइन भन्न सक्नु पर्यो या त हो भने दिन सक्नु पर्यो भन्ने तपाईँको भनाइ।
हो। सरकार होइन भन्नु पर्यो, दिन सक्नु पर्यो। यो अल्झाएर किन राखिन्छ नि हामीलाई? विदेशीले नागरिकता, विदेशीलाई नागरिकता दिने, हामी नेपालीलाई यहाँ अहिले आएको जग्गा किनेको जग्गा हालसाफी नगरिदिने, प्लटिङ गरेर राखेको जग्गा कसले होइन छैन भन्छ, यो जग्गा हामीले छोडिदिन्छौँ। यहाँ आएर हाम्रो जग्गा अर्काले दाबी गर्छ भने हामी छोडिदिन्छौँ, दाबी गर्न सक्नु पर्यो नि।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद घटनाहरू साथसाथै विभिन्न ठाउँमा भइरहेको गतिविधिको जस्ताको तस्तै पर्दाफास गर्ने गर्छु र यहाँले निरन्तर हेरि नै रहनु भएको छ। साथसाथै म गण्डकी प्रदेश पोखरा महानगरपालिका लामाटारा 17 आएको छु। यहाँ लगभग 400 घडेली विभिन्न ठाउँबाट आएर एक एकवटा घडेली किन्नुभयो। जुन यो एरिया तपाईँलाई मैले भनिसकेको छु, पोखरा 17 लामाटारा, यो ठाउँमा 400 व्यक्तिले घडेली किनिसकेपछि कैयौँ वर्ष भइसक्यो, 20औँ वर्षदेखि पनि यहाँ हुनुहुन्छ, कतिजना कति 5-10 वर्ष अगाडिदेखि हुनुहुन्छ। यहाँ सम्पूर्णले घडेली किनिसक्नुभयो, तर उहाँहरूले यो आफूले उपयोग गर्न पाउनु भएको छैन, घर बनाउन पाउनु भएको छैन, यसलाई राखेर कुनै खालका बिजनेसहरू गर्न पाउनु भएको छैन भने एकदमै गुनासो गरिसकेपछि हामी यो ठाउँमा आएका छौँ। लगभग 400 जनाले घडेली किनेको यो ठाउँ, लगभग 400 व्यक्तिको परिवार कति होला यहाँहरूले अनुमान गरिसक्नु भएको छ। ब्याकग्राउन्डमा हामी देखाउन सक्छौँ यहाँका स्थानीयहरूको गुनासो, साथै उहाँहरू चाहनुहुन्छ हामी विभिन्न ठाउँबाट वर्षौँ कमाएर विदेशमा कमाएर पठाएको पैसा एक एक घर घरेली जोड्यौँ, तर आज घर बनाउन सकेको अवस्था छैन, यसलाई सही सदुपयोग गर्न सकेको अवस्था छैन। सरकार किन मौन छ, नापी कार्यालय मालपोत कार्यालयले किन यसलाई ध्यान दिएको छैन भन्ने कुरा छ। कर चाहिँ निरन्तर हामी तिरिरहेका छौँ, तर कर मात्रै तिर्ने तर यो जग्गालाई सदुपयोग गर्न नसक्ने भएका कारणले अब हामी सरकार समक्ष पनि उभिन तयार छौँ भन्नुभएको छ। अवश्य हामी कुराकानी गर्छौँ र उहाँहरूका गुनासो तपाईँ समक्ष जस्ताको त्यस्तै राख्छौँ यस रिपोर्टमा।
किन हामी सुकुम्बासी सरह बनाएर हाम्रो लालपूर्जा छ, हामीले वार्षिक मालपोत तिरिराखेका छौँ, तर हामीलाई अहिले हालसाफी नगर्नुको कारण के हो भन्दा हामीले यो सरकारलाई के गर्नुपर्छ हामीले त्यही गर्ने, हामी तदारुकता साथ अगाडि लाग्नेवाला छौँ। अब यो जनतालाई किन रल्याउने यहाँ?
हामीले प्रिन्टिङ प्रेसबाट ल्याएको लाल पूर्जा होइन, सरकारले दिएको लाल पूर्जा, रातो लाल पूर्जा हो हाम्रो।
दिनभरि काम गरेर खाने मान्छे भाइ अहिले यहाँ राख्नु परेको छ। किन मालपोत लिन्छ सरकारले?
छापाखानाबाट ल्याएर हाल साबिक के कारणले हुन्न?
सरकारले हुँदैन भने सरकारले लिनु पर्यो आफूले, सरकारको जग्गा
हाल साबिक नक्सा नापी लिएको व्यक्तिले
एउटा
सरकारले लिन सक्छ,
हाल साबिक के कारणले हुँदैन? त्यो कारण हामीलाई खुलाइदियोस्।
यो सरकारले
यो जग्गा यहाँ होइन भने नि खुलाइदियोस्, तिम्रो होइन भने नि खुलाइदियोस्।
होइन भने
हामीले कर मुक्त हुन्छौँ। हामीले पूर्जा दिने, कर लिने, तेरो जग्गा हाल साबिक हुँदैन। दाजुभाइ छुट्याएको आउँछ, जसको पुग्दैन उसको छुट्याओस्। हाम्रो पुगेको जग्गा हामीलाई दियोस्, जसको पुग्छ त्यसलाई दिनुपर्छ। नापी किन भत्ता खाएर जाहिर खाएर बसिरहेका छन्।
यहाँ सम्पूर्णलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम भन्नु, हजुरको
मेरो देवी प्रसाद पौडेल।
र रुद्रमोहन रिमाल, म पर्वतबाट।
जस्तो तपाईँहरूको सम्पूर्णको जग्गा चाहिँ यहाँ विवाद भएका कारणले गर्दा नै तपाईँहरूले आज यहाँ गुहार गर्नुभयो, हामी आयौँ। र के छ त तपाईँका गुनासो अलिकति स्पष्ट भनिदिनुहोस्, के कारणले चाहिँ तपाईँहरू चपेटमा पर्नुभयो, तपाईँलाई के भयो र तपाईँ हामीलाई चाहिँ यहाँ गुहार गर्नुभयो, यो अलिकति स्पष्ट गरिदिनुहोस् न।
हामीले यो अब विगतदेखि समथिङ 18-19 वर्षदेखि कोहीले 20-22 वर्ष पनि भइसक्यो होला यहाँ लालपूर्जा लिइसकेको यो जग्गा हामीले व्यक्ति नै मार्फत अब यो प्लटिङमा हामीले जग्गा लिएका छौँ सबैले होइन। अहिले आएर तपाईँको समथिङ 2 वर्ष जति भयो हालसाबिक गर्ने भनेर जुन मालपोत कार्यालयले, नापी कार्यालयले अब सबै जग्गाहरू हालसाबिक गर्नु पर्यो भनेर जुन हामीसँग लाल पूर्जाहरू सबै उहाँहरूले लिएर अहिले माथिको तपाईँको यो जग्गाभन्दा केही माथिबाट सबै यता हालसाबिक पनि भइसकेको छ। अहिले हाम्रो यो जग्गालाई अलिकति तपाईँको समथिङ यहाँ समथिङ 400 घरलाई तपाईँको यो पछाडिपट्टिको एउटा दुईवटा घडेरी, दुई चारवटा घडेरीको विवादले गर्दाखेरि यहाँका अब पुँजीपति तपाईँको पहिलाकै अब एकदम धनी व्यक्तिहरूले उहाँहरूले प्लटिङ गरेको कारणले गर्दा हो कि के हो, उहाँहरूको दबावमा परेर मालपोत कार्यालयले अहिले यहाँको हाम्रो हालसाबिक पनि रोकेको छ।
यही घर भएको छ।
हामी 2 वर्ष भइसक्यो न यो जग्गा लिने न कुनै ठाउँमा राखेर हामीले केही कारोबार गर्न पनि पाइएको छैन, तिरो पनि तिर्न पाइएको छैन। अब कि नेपाल सरकारले नै अब मालपोत कार्यालयले यो जग्गा होइन तिमीहरूको भनेर उहाँहरूले भन्न सक्नु पर्यो। यो नेपाल सरकार नभएको स्थिति भएको छ हामीलाई अहिले। तपाईँहरूले अब यो जग्गा के गर्ने, अब जिन्दगीभर लाएर कमाएर किनेको सम्पत्ति हो, फेरि तपाईँको सुकुम्बासीमा बसेकाले त अहिले लालपूर्जा लिएर बसेका छन् भने यो त हामीले प्रत्येकले पैसा हालेर तपाईँ किनेको जग्गा हो, लालपूर्जा छ, तिरो तिरी आइरहेको छ अहिलेसम्म। त्यो हुँदाखेरि अहिले यसले अलिकति तपाईँहरूले यो मालपोत कार्यालय नेपाल सरकारले अलिकति यसलाई बढी खोज तलास नगरिदिनलाई अहिले हामी धेरै व्यक्तिहरू यहाँ मारमा परेका छौँ। यो यसलाई तपाईँहरूले सम्बन्धित निकायमा पुर्याएर यसलाई यति 400 जना व्यक्तिको केही राहत गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
जस्तो तपाईँहरू मालपोतमा जानुहुन्छ होइन, के भन्नुहुन्छ त मालपोतबाट जब तपाईँलाई जग्गा हालसाबीको कुराहरू गर्दाखेरि के भन्नुहुन्छ?
हामीले यहाँ गर्न सक्दैनौँ, यो मन्त्री लेभलकै निर्णय चाहिन्छ। हामी यहाँ मालपोतको अधिकृतले यहाँ हामी सामान्य खद्दार सुब्बाले हामीले केही गर्न सकिँदैन। तपाईँहरूको भोग चलन एक ठाउँमा छ, नक्सा चाहिँ एक ठाउँमा छ भन्नुहुन्छ। हामी चाहिँ ठिक छ, तपाईँहरूले नियमअनुसार जो जसको नक्सामा छ त्यही त्यही हो भनेर भनिदिनु न, त्यो त तपाईँहरूले भन्न सक्नु पऱ्यो नि त। हिजो तपाईँ नभए तापनि तपाईँकै ठाउँमा बस्ने हिजो मालपोतको हाकिम नापीको हाकिमले किता काट गर्न सक्ने, अहिले तपाईँहरू त्यसरी अरूलाई देखाएर पन्छाएर मिल्छ भन्ने कुरा गर्छौँ हामीले।
जस्तो तपाईँहरूले यहाँ छेउछाउको कुनै जग्गाहरू चाहिँ हालसाबी भइरहेका छन्, लगभग भएका र नभएका कति छन् यो पनि भनिदिनुहोस्।
समथिङ यहाँ तपाईँको अहिले यही छेउमा मात्रै समथिङ 400 घर हो। यही 400 घरको आडामै यही प्लटिङकै आडाको किता पनि हालसाबिक भएको छ। उहाँको अब के पावरले हो कि उहाँको कुनै सोर्स फोर्सले हो कि त्यो चाहिँ हालसाबिक भइसकेको छ।
के नाम हो उहाँको? उहाँको नाम भनिदिनुहोस्।
सुमन गुरुङ हो के,
तपाईँको एउटै प्लटिङको सुरुको, हजुर, एउटै प्लटिङको सुरुको जग्गा हालसाबिक भएर उहाँले
सुमन हजुर,
एउटै भाइको
सबै गर्नुभएको छ भने दोस्रो किता चाहिँ उहाँ हालसाबिक भएको छैन।
हालसाबी भएन।
जस्तो सुमन गुरुङ चाहिँ तपाईँले नाम लिनुभयो, उहाँ पनि तपाईँहरूसँगै लिनुभएको थियो उहाँले पनि यो जग्गा?
राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्नुहुन्छ। हामीभन्दा
एकदमै उहाँहरूभन्दा पछि लिनुभएको उहाँले जग्गा।
पछि लिनुभएको उहाँको हालसाबी भइसक्यो, घर बनाउनु भयो। हाम्रो त्यही उही भाइसितको जग्गा भाइ भाइले के बेचेका, यो जेठो भाइले दाइले के बेचेको जग्गा हाम्रो हालसाबी भएन, कान्छो भाइले बेचेको जग्गा हालसाबी भयो।
भाइ भाइकै जग्गा तपाईँहरूले लिनुभएको
भाइको
हो, लिएको
थियो,
दाजुभाइको
दाजुभाइको
तर भाइबाट लिएको जग्गा चाहिँ भयो।
हालसाबी भएर घर बनायो।
हजुर,
हाम्रो चाहिँ नि दाइसित लिएको जग्गा हालसाबी हुन सकेन।
र कारण भनेको के हो भनेर तपाईँले सोद्धाखेरि के भन्नुहुन्छ?
जोसित पहुँच छ उसले हालसाबी गर्न सके, हामी निमुखा पहुँच नभएको मान्छेले हालसाबी गर्न सकिएन।
लगभग तपाईँहरूले किन्दाखेरि यो जग्गाको रेट मूल्य कति हाल्नुभएको थियो र कति वर्ष अगाडि किन्नुभएको थियो?
हामीले 19 वर्ष अगाडि किनेको हो, 1.5 लाख रुपियाँमा परेको थियो
त्यतिखेर 1.5 लाख, 19 वर्ष अगाडि एउटा घडेलीमा।
एउटा घडेरी। हजुर,
एउटा घडेलीमा लगभग कति छ?
चान्चुन 5 आना जग्गा छ,
5 आना 2 पैसा,
5 आना।
5 आना 2
तपाईँ
5 आना 2
पैसा,
सबैको लगभग 5-5 आना
5 आना
5 आना 2 पैसा।
जग्गा यहाँ चाहिँ
हजुर,
कोहीको 4 आना पनि छ। अब कोही कोही 5-7
कोही 4 आना
कोहीको 4 आना
अहिलेभन्दा 6-7 वर्ष अगाडि किनेको पनि तपाईँको 25-30 लाख हालेर किनेको छ यहीँ।
छ।
तपाईँको समथिङ त्यही 3-4 आनालाई पनि हामीले 20-22 लाख हालेर किनेको छौँ अहिलेभन्दा 5-6 वर्ष अगाडि।
हामीले 21 वर्ष अगाडि किनेको 1.5 लाख हालेको
जस जति पछाडि किन्दै जानुभयो त्यति नै महँगो हाल्दै तपाईँहरूले जानुभएको छ।
महँगो हो।
र तिरो तिरेको तपाईँहरूसँग कागजहरू होला नि, रसिदहरू?
रसिद छ, बकाइदा छ,
छ
ओरिजिनल लालपूर्जा सहित हामीले मालपोतमा बुझाएका छौँ।
हजुर,
लास्ट वर्ष 73-74मा चिरेको तिरोको ओरिजिनल, अनि त्यस
75-76 तिरेको छ।
छ कसैसित ल्याउनुहोस् त।
पछाडि ओरिजिनल लालपूर्जा हामीले हालसाबिकको लागि भनेर मालपोत कार्यालयमा फाइल बनाएर बुझाएका छौँ नक्सासहित सबै।
तिरो तिरेको रसिद छ तपाईँहरूसित?
तपाईँले यो वर्षको पनि तिर्नुभयो
तिरेको छ,
तिरिसकेँ, मैले दिन सक्छु।
र कतिजनाले चाहिँ अहिले तिर्नु भएको छैन?
कतिपय नतिर्नु भएको होला, तर अहिले मालपोतले त लिन्छ, किन तपाईँको जग्गा विवादित हो हामी लिन्नौँ किन भन्दैन? त्यस्तो जग्गाको नलिदिए हुन्छ नि, मेरो त मैले बुझाइसकेँ।
हजुर,
तर किन मेरो जग्गा हालसाफी भएन? मैले 4 वर्ष भयो त्यहाँ फाइल पेस गरेको। अहिले एकपटक हामीले फेस गऱ्यौँ, त्यो पेस गरेको केही वर्ष एक वर्षमा फाइल हरायो भनिसके, फेरि दोस्रो फाइल तयार गरेर हामीले मालपोतमा बुझाइसकेका छौँ 4 वर्ष अगाडि। तर अहिलेसम्म सुनवाई भएको छैन। हामी को हो? हामी नेपाली होइन कि? होइन, उनको दाजुभाइ होइन कि? हामीले किनेको जग्गा होइन कि? हाम्रो प्रमाण छैन कि? हामीले पैसा तिरेनौँ कि? सरकार के मौन भएर बसेको यसरी?
सुकुम्बासीले लालपूर्जा पाउने, हामीले किनेको जग्गाले लालपूर्जा नपाउने किन?
व्यक्तिसित किनेको जग्गा
यो सरकारले लियोस् न, हामीलाई दियोस्, कति दिनुपर्छ उसको हो भने सरकारको यो मैयानी जग्गा हो भने सरकारले लियोस्, तर उसले आफूले नलिने, हामी व्यक्तिलाई घर चलन गर्न पनि नदिने, बेच्न नदिने, घर बनाउन नदिने, अनि हामी हेरेर बस्ने। हामी को हो, कहाँको, के जग्गा हो यो? सरकारले आएर हेर्नु पऱ्यो नि यहाँ।
सौताने व्यवहार भयो कि
सरकारले आएर हेर्नु पऱ्यो यो जग्गा। उनीहरू किन आउँदैन? मन्त्री कसले बनाएर पठाएको? मन्त्री तपाईँ हामी जाऊँ त ती मन्त्री अहिले थुतेर झार्न सकिन्छ। भोलि भोट माग्न आउँदा के भन्छन् त्यसले? हिजो भोट माग्न आउँदाखेरि लामा तरा यो छ है भन्दाखेरि हामीलाई गुहार्नुहोस् हामी जान्छौँ भन्छौँ, आज हिँड भन्दाखेरि हामी जान्न भन्छ। किन? भोट माग्ने मात्रै उनको काम। यही भइरहेछ सरकारको अहिले नियतै खराब छ। यहाँ कति गरेका छौँ भन्छन् हामी यो जनतालाई।
होइन?
खोइ
पहुँचोलाले के अरे हालसाफी गरे,
400 कुरियालाई मारेपछि उनीहरूले कतिलाई मार्यो? हामी जस्तो एक ठाउँमा यहाँ भने यस्तो त कति छ कति छ होला, तर अगाडि उठ्न सकेन, उसको पहुँच छैन, उसको चिनेको मान्छे छैन। मेरो हालसाफी हुन सकेको छैन, मेरो अर्को घर पनि बनाउन लागेको हालसाफी हुन सकेको छैन।
अब चिनेको मान्छेको काम हुने, नचिनेको मान्छे हुनेको काम नहुने हुन भएन।
उनलाई दिन पऱ्यो डलर, डलर हामी दिन सकिनँ, उनले खाने माध्यम चाहियो, त्यसै पनि खाँदैन, लुकाएर दिने कसरी? यो सरकारले अझै हेर्न सकेको छैन है।
जस्तो तपाईँलाई हालसाबी गर्दाखेरि कसैले चाहिँ यो डिमान्ड गरेको छ कि छैन अहिलेसम्म? तपाईँहरू पैसा ल्याउनुहोस्।
डिमान्ड हाकै गर्न सकेन के र घुसपेसर र हामीले बाहिरबाट कुर्सी मुनि र हामी दिन सकेका छैनौँ।
हजुर,
हामी पैसै छैन हामीसँग, यस्ता आएर हामीले जग्गा ल्याउँथ्यौँ, हामी सम्पत्तिवाला भए किन आउँथ्यौँ यहाँ पछि जग्गा लिन?
पैसा भयो सम्पत्तिवाला भयो स्थान लिन्थ्यो,
यदि कसैले त्यस्तो खालको हरकत गरिरहेछ भने कानुनी कारबाही अवश्य पनि हुनुपर्छ।
होइन होइन, त्यो त छैन अहिलेसम्म।
कसै जनतालाई सताउन पाइँदैन, किनभने यो तपाईँको अधिकारको कुरा।
यसो भयो भने हरकत गरेको भए हामी ठाडै जाउँथ्यौँ, हरकत पनि गरिदिएन, यो जग्गा हालसाफी पनि गरिदिएन, अनि के गर्ने हामी?
हजुर,
हेर्नु त, हरकत गऱ्यो भने हामी जान सके जान्थ्यौँ, न जग्गा छोडेर बस्थ्यौँ आशै मारेर, न उनले आश मारिदिने न हामीहरूको नाममा गरिदिने, हामीले उयो कर मात्रै लिने, कर किन लिने उनले? ल कर खारिज गरिदियोस् भोलिदेखि, त्यही 200-400 रुपियाँ भने हामी किन तिर्ने? हाम्रो त आशा छ पैसा फसाएको जग्गा हो, हामी किन नतिर्ने? हामी जाँदा सुटुक्क लिन्छन्, यो तपाईँको जग्गा विवादी छ हामी लिन्नौँ किन भन्दैन? कर त उनलाई चाहिएको छ।
राज्य सञ्चालन गर्नु पऱ्यो नि।
कर चाहिँ लिइरहने, तर हजुर
28,000 कर्मचारी पाल्न परेको छ, अनि यहाँ लिँदैन उनले? अहिले किन हामीलाई यहाँ हाम्रो नाममा नगरिदिने?
अवश्य पनि तपाईँका गुनासोहरू हजुर
तपाईँ जस्तो मिडिया नपारे हामी यहाँ छ, तपाईँले यो कुरो लैदिनु भयो भने उनीहरूलाई अलिकति पर्छ असर। किन पर्दैन? को हो विदेशी आएर त लियो छैन नि यहाँ, विदेशीले नागरिकता, विदेशीलाई नागरिकता दिने, हामी नेपालीलाई यहाँ अहिले आएको जग्गा किनेको जग्गा हालसाफी नगरिदिने, प्लटिङ गरेर राखेको जग्गा कसले होइन छैन भन्छ, यो जग्गा हामीले छोडिदिन्छौँ। यहाँ आएर हाम्रो जग्गा अर्काले दाबी गर्छ भने हामी छोडिदिन्छौँ, दाबी गर्न सक्नु पऱ्यो नि।
हो, यहाँ आएर हेरेर भनिदिनु पर्यो त नापेर।
उसको किता कहाँ छ यहाँ आएर दाबी गर्छ? गर्दैन।
होइन होइन, एउटा दुइटा उहाँ
एउटा दुईवटाको न्युले हाम्रो जग्गा यहाँ कति आयो, तपाईँहरूको जग्गा ठिक छ, तर तपाईँहरूको गरौँ भने अरूले आएर हामीलाई घेरा हाल्छ पनि भनिसकेका छन् हामीहरूको यहाँ हाम्रो यो जग्गालाई, त्यो पनि भनेको छ मिडियाले, त्यो भन्छन्।
यहाँ हाम्रो ठिक छ, कर्णधारले त्यही भन्छन्, तपाईँहरूको ठिक छ भन्छ, हाम्रो यहाँ त ठिक छ,
अब त्यो भनेर हामी कति कुरेर बस्ने? 20औं वर्ष भयो, हाम्रो नाति अब लाइन नबसी के गर्ने हामीले? यो सरकारले लैजाओस्, खाओस् उसैलाई थोरै भएको भए, जनतालाई चुसेर नभएर फेरि जग्गा पनि लैजाओस्, हामी मान्छौँ, तर यसरी नअल्झाइदियोस्।
तपाईँको डिक्लियर हुनु पर्यो। तपाईँको
डिक्लियर
डिक्लियर हुनु पऱ्यो।
भनाइ कि
यस
हुनु पर्यो हो, छ हुन्छ हुन्छ हुँदैन।
यो या त तपाईँहरूको होइन भन्न सक्नु पर्यो या त हो भने दिन सक्नु पर्यो भन्ने तपाईँको भनाइ।
हो, सरकार होइन भन्नु पऱ्यो, दिन सक्नु पऱ्यो। यो अल्झाएर किन राखिँदैन हामीलाई? हामी
अवश्य पनि यहाँहरूका गुनासो तपाईँले सुनिसक्नु भएको छ। सम्पूर्ण दर्शकहरूलाई म यो अनुरोध गर्न चाहन्छु र सरकारलाई पनि, किन सरकार मौन भइरहेको छ? यसरी 400 घर यहाँ सडकमा आइरहेको अवस्था छ। उहाँहरूले 20औं वर्षदेखि यो सपना देख्नुभएको छ कि यो जग्गा जमिनमा आफ्नो घर बनोस् भन्ने उहाँहरूका सपना सबै चकनाचुर भएको यो अवस्थामा सरकार किन यतिको मौन भएर बसेको भन्ने उहाँहरूका गुनासो हामीले तपाईँ समक्ष पेश गरिसकेका छौँ र सम्बन्धित निकाय साथसाथै सरकारलाई नै हामी यो अनुरोध गर्छौँ, छिटोभन्दा छिटो यसको निर्णय हुन जरुरी छ।
तैँले तिरेको छ
अवश्य पनि हामी यो विषयलाई लिएर कुराकानी पनि राख्नेछौँ, मालपोतमा पनि जानेछौँ, नापी कार्यालय सबै ठाउँमा अवश्य पनि यो जनमाझको साथसाथमा हामी गएर यसको प्रश्न हामीले अवश्य गर्नेछौँ। साथै यहाँ आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सम्पूर्ण उहाँहरूसँगको कुराकानी राख्छौँ। हजुरको शुभ नाम भनिदिनुहोस् त।
गङ्गादेवी रिमाल।
देवी पौडेल, गीता पौडेल।
हजुरको चाहिँ जस्तो सबै तपाईँहरूको गुनासो नै यही हो, सबैको विवाद नै यही हो।
हजुर हजुर, हाम्रो त्यही हो।
के भन्न चाहनुहुन्छ तपाईँहरू?
हाम्रो यो छिटो हालसाबी होस् अनि हामीले आफ्नो जग्गा राम्रोसँग प्रयोग गर्न पाइयोस्।
तपाईँको जग्गा कति छ?
हाम्रो जग्गा 4 आना छ।
4 आना।
हजुर।
हजुरको 5 आना।
5 आना।
घर चाहिँ कहाँ छ तपाईँहरूको?
हाम्रो घरै छैन, पर्वत हो हाम्रो।
छैन।
अहिलेसम्म कमाएर छोराछोरी पढाएर राखेको सम्पत्ति यति नै हो। यही सम्पत्तिलाई पनि युटिलाइज गरेर सानो झुप्रो घर बनाऊँ भनेर भनेको, अब घर बनाउनु दिँदैन, हालसाफी नभए घर नक्सा पास हुँदैन भन्छ, नक्सा नभइकन महानगरपालिकामा घर बनाउनु पाइएन।
नक्सा नभए महानगरपालिका पाइँदैन। हेर्नुहोस्, सरकारले हामीसँग आएको छैन भन्ला, मालपोतले लगेर खातापाता हाम्रो थन्काएर बसेको छ।
अवस्था यस्तो छ सर। हाम्रा खातापाताहरू 4 वर्ष अगाडि
मालपोतले किन बुझाएन उहाँ? हाम्रो भनाइ त्यही हो। हामीलाई सरकारलाई दोष किन लाग्यो, हामीसँग आएकै छैन कुरो भनेर सरकारले भन्ला, तर मालपोत कार्यालय पोखरा मालपोत कार्यालयलाई बुझ्नु पऱ्यो।
हालसाफी हुन्छ भनेर सब प्रमाणसहित खातापाता लालपूर्जाको फोटोकपी सबै छ,
हामी
हामीले 4 वर्ष अगाडि फाइल पेस गरिसकेका छौँ, हुँदैन
हामीले नापिसकेका हामीले लगेर दिएछौँ।
जस्तो यो यहाँ घर बनाइसक्नु भएको चाहिँ को को हुनुहुन्छ?
भने हुँदैन। घर बनाएको त अब यहाँ कोही
घरमा पक्की घर बनाएको त एकजना यहाँ हाम्रो छिमेकी सुमन गुरुङजी हुनुहुन्छ।
हजुरको शुभ नाम भनिदिनु।
मेरो शान्ति लिम्बू।
कहाँबाट आउनुभएको? यहाँ चाहिँ कति भयो तपाईँले लिनुभएको चाहिँ?
हामी पूर्वबाट आएको है, धनकुटाबाट आएको।
हजुर,
अनि यहाँ घर बनाएको चाहिँ त्यही 5 वर्ष भयो।
5 वर्ष भयो। 5 वर्ष अगाडि चाहिँ जस्तो यो घरको लागि बत्तीहरू, बिजुलीहरू, पानीहरूको जब नक्साहरू पास हुन्छ होइन, तब मात्रै दिइन्छ।
त्यति बेला त हालसालै खुलेको छैन,
के छ त्यो गर्दाखेरि चाहिँ कुनै खालको तपाईँलाई अप्ठ्यारो पऱ्यो कि परेन, कसरी दियो अलिकति भनिदिनु।
हामीले त्यसरी त्यो गरेर बनाएको होइन, त्यत्तिकै बनाएको के,
हजुर,
नगरपालिका पासै गरेको होइन।
पास नगरी बनाएको, त्यत्तिकै ब्लकको घर छ, कच्ची घर हो।
ब्लकको घरमा पनि पानी बिजुलीको लागि त निवेदन दिनुपर्छ होइन, त्यो दिएरै बनाउनु भएको हो के छ?
त्यो त यहीँको स्रोतले यहाँबाट नजिकैबाट कुवाबाट ल्याइएको छ पानी।
कुवाबाट ल्याएछ पानी चाहिँ, हामीले नै पैसा उठाएर गएर है खनेर ल्याएको पानी।
हजुर,
अनि एउटै
तपाईँहरू एउटै यहाँको समाज मिलेर चाहिँ आफ्नो
यहाँको सरकारी पानी कहीँबाट आएको छैन।
समाज मिलेर सरकारी पानी होइन, आफै कुवाबाट ल्याएको हामीले पानी।
पानीको लागि चाहिँ आफैले गर्नुभएको छ। हजुर, जस्तो यो बिजुलीको लागि
बिजुलीको लागि कसरी अस्थायी
अस्थायी टहरा भएकोले निवेदन दिएपछि आएर जोडिदियो।
त्यही भयो,
अस्थायी टहरा, हजुर, अस्थायी टहरा भनेर चाहिँ
अस्थायी टहरा हुने
भर्खर जोडेको बिजुली।
त्यसरी दिएको छ।
हजुर,
जे होस् त्यतिखेर चाहिँ कुनै खालको त्यो बाधा अर्चना आएन, यो जग्गाहरूको तपाईँहरूको होइन, यहाँ चाहिँ हामीले दिन मिल्दैन
त्यो केही
त्यति
भन्ने खालका
भनेन, त्यो केही भनेन।
बेला त थिएन, त्यस्तो थिएन, केही
त्यस्ता कुराहरू आएनन्।
आएन आएन।
पनि थिएन त्यस्तो बेला चाहिँ।
हजुर,
यहाँ दसौँजनाले खरिद बिक्री गरेका छन्,
अहिले 2 वर्ष जति भयो हालसाबी रोकेको।
अब एउटा हिसाबले उहाँहरू आएर बनाउनु भयो, यो जग्गा मेरो हो किन बनाइस् भन्ने कुनै माइकालाई आउँदैन, अनि सरकारले किन पास गर्दैन?
पास नहुने अवस्था त्यस्तो केही पनि थिएन।
हाम्रो भनाइ त हो, उहाँहरू घर बनाइसक्यो मेरो हो भनेर अर्को दाबी गर्न आएपछि सरकारले पास नगरिदिने, नत्र हालसाबी किन नदिने?
एउटा दुईटा जग्गाहरू तल पुछारमा तलको मान्छेहरू साह्रै तल भयो भनेर माथि आएर 2035 सालतिर माथि आएर बसेका छन् रे। ती को को हुन् हामीलाई पनि त्यति पहिचान छैन। एउटा दुईटा अब अपवादको रूपमा त्यो हो, अरू यहाँ सबैको केही पनि छैन। एउटा दुईटा घडेरी नपुग्न सक्छ तल, यो पहिलाले के अरे सेती नदीले तानेर एउटा दुईटा घडेरी नपुगेको अवस्था हुनसक्छ।
सेतीले
तिनलाई सरकारले के गर्ने हो, अरूको सबै चाहिँ नि यहाँ मिलेको छ, तर सरकारले सुनवाई गर्दैन।
अब त्यो सेतिया डिलो जग्गा हामीले यहाँ काटेर दिनु त हामी सक्दैनौँ, त्यो पनि सरकारले दियोस् न, मिलाओस्। एउटा जनताले उसले सुकुम्बासी भएर बसेकोलाई घरेर मिल्छ भने हाम्रो एकाध काटेर दियोस् न उसलाई, किन रोकेर राख्ने यतिलाई भन्ने हाम्रो भनाइ।
हामी पनि त्योमा के अरे एउटा सानो टहरा बनाएर बस्छौँ, पास भयो भने।
अब हो मेरो भनाइ।
एउटा छोटो कुरा, एउटा बाउका दुईटा छोरा, बाउले औँसा लाएर छोरो दियो, जेठाको सम्पत्ति खोलाले बगाएर लौ, त्यो छुट्टिएको भाइको औँसा मेरो यहाँ जग्गा छ भने भाइ यहाँ सरेर पाउँछ?
हजुर हजुर, हो, पाउँदैन।
हो, पाउँदैन भने राज्यले चाहिँ नि जसको अधिपति उसले भोगचलन गरेको जग्गा हो, उसले भोगचलन गरेको मेरो जग्गा हो, उसले मलाई भोगचलन गरेर दियोस् कि मेरो जग्गा परेले खाएको तेरो जग्गा होइन भनेर उसले लाछाप लगाइदियोस्, मेरो चाहिँ लाल पूर्जा क्यान्सल गरोस्।
यहाँनिर मलाई अलिकति
हाम्रो भनाइ त्यो सर। किन भन्दा जसको जग्गा पूर्जा भोगचलन अनुसार छैन उसको भोग गरेको जग्गा हो, त्यसको जग्गा पुग्दैन भनेर सबै जग्गा ब्लक राख्न पाइएन नि। एउटा बाउको दुईटा छोरा, जसको छोरो हो बाउको सम्पत्ति त पहिराले ल खोला लगेको छ नि, ल एउटा भाइको भने अर्को भाइको जग्गा मेरो जग्गा यहाँ छ मेरो खोला भनेर माथि सरेर पाउँदैन।
जसको के छ उसैलाई मात्रै भन्नु पर्यो नि,
जति उसका नाममा अंशबण्ड भएर पायो पायो, त्यही अंशबण्ड मध्ये र किनेको रामप्रसाद पौडेलबाट हामी 5वटा दाजुभाइले किनेको 1 2 3 4 5, यी 5वटा प्लटिङ गरेको छ है। अब त्यो जीवितै छ जोसँग हामीले लिएको जग्गा हो, उसका दाजुभाइले अंश लिएको भाइको अंश हालसाल गएर घर बन्यो, त्यही मध्येको आएको कित्ताको जग्गा चाहिँ अहिले ब्लक भएर हामीलाई राख्ने।
हालसापै नहुने।
अब खोला रिलामा तल जग्गा पुगेको छैन, उता सेतीले पकायो। तपाईँले नक्सा हेर्नुहोस्, हाम्रो भनाइ यति हो। हामी 400 जना सम्बन्ध ती धनीपतिले जग्गा बिजनेस स्वरूप जग्गा किन्नुभयो, आज उहाँ हालसाल गएर खोज्न जाँदाखेरि उहाँ यहाँ जग्गामा हुनुहुन्न। अब हामीलाई टिनको छाप्रो भयो नि परेर बसौँ यहाँ भनेर हाम्रो पैतृक नै यही हो, आज हामीसँग छैन, हालसाबिक हुँदैन भन्दा हाम्रो हालसाबिक भइदियोस्। अब हाम्रै आँखामा भएको कित्तामा भएको घर हालसाबिक भयो र भाइहरू बसेका छन् भने दुईतिर बाटो, यो पनि बाटो पास भएछ नक्सामा, यो पनि बाटो नक्सामा पास भएछ, दुईटा बाटाको बिचको जग्गा हालसाबिक हुँदैन भने अब सेती आएर हिँड्छ यहाँ। हेर्नुहोस् त सर, अब हो सबै जग्गा आफ्ना आफ्ना उसमा छन्, बिजनेस पेपरमा छन्, जग्गा किनेर कोही विदेश छन् कोही कहाँ छन्, त्यो जग्गा किन आज खोज्न जाऊँ भन्दाखेरि आँखामा मान्छे भेटिँदैन। जुन हामी पीडित छौँ आज उपस्थित छौँ।
तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो जितबहादुर राणा मगर।
तपाईँको हालसाबिक भएको भन्नुभयो, कहाँनिर छ तपाईँको जग्गा?
मेरो यो अलिकति भैँसी फारम छ नि अलिकति घुम्ती, त्यसको अगाडिपट्टिको।
हजुर हजुर, त्यहाँ कतिवटा घर छन् लगभग?
त्यहाँ प्लटिङमा अहिले खासै घर त बनेको छैन, तर किनबेच भइरहेको कारणले अहिले बनिरहेको छ सबै कुरो। अस्ति भर्खर मेरो मामाको नि हामी सबै गएर अलिकति ब्याङ्क लोनिङ गरेर हालसाबी गरेर लोन लिनको लागि हामीले गरेको थियौँ प्रोसेस, केही बिजनेस गरौँ भनेर।
तर एउटा केही काम उस गरौँ भनेर हामीले चाहिँ त्यो हालसाबी चाहिँ मजाले भयो। हामीले चाहिँ मजाले हालसाबी गरेरै हामी मामा भान्जै गरेर आएका।
जस्तो तपाईँकै समाजमा यति धेरैजना चाहिँ हालसाबिक भएन भनेर गुनासो पोखिरहनु भएको छ होइन, तपाईँको त्यहीँनिरको घर चाहिँ हुँदाखेरि तपाईँ पनि यहाँ आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर।
जस्तो यो गल्ती के त मालपोतको हो या कसको हो, यो नापी कार्यालयको हो या व्यक्तिको?
मेरो सिद्धान्तमा चाहिँ कस्तो लाग्छ भने यहाँ जति पनि प्लोटिङ गर्नुभयो नि उहाँहरूको पनि गल्ती छ, त्यही माथि अब उसको मालपोतको नि गल्ती छ। त्यही माथि अहिले हामी यहाँ आउनुहुन्छ नि यो अहिले सबै यो प्लोटिङ नाप्नु भएको एकजना दाइ हुनुहुन्छ, उसको त्यो दाइले नाप्नु भएको, उहाँलाई नै बोलाएर हामीले यहाँ कति कामहरू गर्दा पनि बोलाउँदाखेरि उहाँ आउनुहुन्न। हरेक लामो तारामा हालसाबी गर्न नाप्न जाने भनेपछि कुनै पनि आउनुहुन्न यहाँ। त्यति चाहिँ भएर मैले सुनिराखेको बुझेको छु। तर मेरो भनाइ सबैले गर्न पाउनु पऱ्यो, सबैको चल्नु पऱ्यो, उनीहरूको नि पैसै हो। अब केही भएन यहाँ, केही छैन। अब यति सबै यत्रो यत्रो घडेरीहरू छ, यत्रो यत्रो घडेरीहरू छ, सबै रोन्छन् कोही। अब त यहाँ मात्रै होइन सर, त्यहाँ कति विवाद छ झन्। त्यहाँ एउटाले घर बना अर्कोले फाल्दै, अर्कोले घर अर्कोले भन, दाजुभाइ दाजुभाइ लडेछ, माथिको माथि खुसी हो, सबैजना एकजुट भएर हामी गएर जाऊँ भन्ने मेरो निर्णय हो।
दर्शकबिन, यो सुमन गुरुङ को घर तपाईँलाई हामीले देखाइरहेका छौँ।
गुरुङ
जुन घर चाहिँ प्लटिङ भित्रै नै यो घर बनाइएको हो, ढलान घर छ, यहाँले हेरिसक्नु भएको छ। साथै यो जग्गा र यहाँ भएको यो प्लटिङको जग्गा भाइ भाइ एउटै भाइ भाइको जग्गा हो होइन, एउटै
एउटै
जग्गा यो हो, यो भाइको
व्यक्तिको जग्गा हो कि भाइ भाइको?
भाइ भाइको
त्यो दाइको
हजुर,
दाजुभाइको
एउटै, त्यो दाइ यो भाइ, यो जग्गा दाइको यो भाइको, यो हामीले लिएको दाइको, दाइको पनि त छ नि।
हजुर हजुर। दाईबाट तपाईँले लिनुभयो, दाईको जग्गा जुन यो लिएको छ यो हालसाबी भएन।
भएन भएन भएन, भाइको
हजुर, तर यो भाइको चाहिँ यो भयो।
भाइको हालसाबी भयो
जग्गा घर बनाएको भयो
हजुर, एउटै एरियामा यसरी कसरी भयो भन्ने तपाईँको गुनासो।
एउटै। हाम्रो गुनासो यही हो। अब किन भएन दाइको, किन भएन?
त्यो पहुँचवाला थियो गयो, हामी
दाइले अरूलाई बेचेको हो कि उसको होइन कि होइन भने हामीसँग लालपुर्जा छ होइन भनेर सरकारले लिइदिनु पर्यो उसले।
एउटा कित्तामा भएको जग्गा हालसाबी किन भएन?
अवश्य पनि दर्शकबिन, तपाईँलाई हामीले देखाइसक्यौँ, यही नै हो। र मालपोतमा यो विषयमा पनि हामी नापी कार्यालय मालपोतमा हामी अवश्य कुराकानी गर्नेछौँ। जसरी यहाँ भएका यो भाइको घर चाहिँ यति ठुलो घर चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ हालसाबी भएको छ र त्यो दाईको घर यहीँ भएको जग्गा चाहिँ भएको छैन भन्ने गुनासो उहाँले पोखिसकेपछि अवश्य पनि यो प्रश्न हामीले जस्ताको तस्तै मालपोत कार्यालय नापीमा हामी यो प्रश्न अवश्य गर्नेछौँ र यो जवाब हेर्नका लागि म अनुरोध गर्न चाहन्छु यहाँ सम्पूर्ण दर्शकहरूलाई। साथसाथै यो सम्पूर्ण एरिया तपाईँलाई हामीले देखाइरहेका छौँ। लगभग 400 जनाले यहाँ 400 घडेली किन्नुभएको, 400 व्यक्तिको यहाँ 400 घर अहिलेसम्म बसोबास यहाँको बस्ती बसिसक्नुपर्ने हो।
हो
तर ती सम्पूर्ण कुनै न कुनै ठाउँबाट दुःखले कमाएको एक एकवटा घडेलीहरू उहाँले जोड्नु भएको थियो।
पर्वतबाट
उहाँहरूको कमाइ नै यही हो भन्नुभएको छ। आजसम्मको कमाइ 20औँ वर्ष भइसक्यो, आजसम्मको कमाइ हामीले यहाँ हाल्यौँ, तर अहिले न त घर बनाउन सकेका छौँ, न यसलाई बेच्न सकेका छौँ, न त यो हामीले लिन सकेका छौँ भन्नुभएको छ। अवश्य पनि यो दुःखमय समाचार हामीले पोखरा लामातारा जुन ठाउँ यो 17 बाट चाहिँ पोखरा लामातारा 17बाट चाहिँ मैले यो भिडियो तपाईँ समक्ष प्रसारण गरिसकेको छु।
लामा।
यहाँको सम्पूर्ण यो अवस्था अवश्य पनि एकदमै दर्दनाक यो भिडियो तपाईँ समक्ष मैले पेश गरेको छु र लगभग 400 जनाको यो बस्ती, 400 घर बस्ती बस्ने ठाउँमा जनसङ्ख्या कति हुन्थ्यो होला तपाईँले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। एउटा परिवार कतिजनाको परिवार हुनसक्छ र सम्पूर्ण परिवारलाई जोड्दा यहाँ कतिजनाको घर बर्बाद भएको छ, त्यो परिवार बिचल्लीमा परेको छ। जुन 400 घरले देखेको सपना यहाँ चकनाचुर भएको यो अवस्था तपाईँ समक्ष हामीले पेश गरेका छौँ। राज्यले अवश्य पनि हेर्नुपर्छ र सम्बन्धित निकाय छिटोभन्दा छिटो यो ठाउँमा आउनुपर्छ, यसको छिनोफानो गर्नुपर्छ। म यहाँहरूलाई यो निरन्तर देखाइरहेको छु र हामी मालपोत समक्ष गएर पनि कुराकानी गर्छौँ र यहाँ स्थानीय दिदीबहिनी, आमा, बुवा, दाजुभाइ सम्पूर्ण हुनुहुन्छ। यहाँ सबै एकजुट हुनुभएको छ। अब हामी मालपोत नै घेर्छौँ भन्ने अवस्था आइसकेको हुँदा अवश्य पनि हामी पनि उहाँहरू सँगसँगै मालपोतमा जानेछौँ।